हेर्नुहोस्, यो स्यालेड बनेर रेडी भयो। यो चाहिँ अलिभ, यो हो अलिभ, यो हो अलिभ। तपाईहरुलाई यसको म स्यालेड बनाएर देखाउँछु। हेर्नुहोस्, मैले स्यालेडको आइटमहरू काटेर रेडी गरिसकेँ। अनि अलिभलाई चाहिँ हेर्नुहोस्, यो अलिभलाई चाहिँ हाफ बोइल गरेर यसरी काट्नुपर्छ यसरी। अनि अरू सबै स्यालेडहरू मैले रेडी गरिसकेको छु। यो एकदमै हेल्दी छ। अनि तपाईहरुले कसैले आफ्नो है जिउहरू घटाउनु छ, फ्याटहरू एकदम तपाईले घटाउनु छ भने चाहिँ तपाईले यो स्यालेडलाई फर्स्टमा खान सुरु गर्नुपर्छ। अलिकति स्यालेड खाएर त्यहाँबाट खाना खानुपर्छ। त्यसो गर्दाखेरि भात अलिक कम्ती रुच्छ अनि तपाईको फ्याट अलिक चर्बी तपाईको घटेर जान्छ अनि तपाई घट्नुहुन्छ। अनि यहाँ हेर्नुहोस्, यो एकदमै हेल्दी छ है, एकदमै यो हेल्दी छ। तपाईले यो बिटरुट लास्टमा मिक्स गर्दाखेरि बिटरुट लास्टमा तपाई खाने बेलामा लाउनुपर्छ, नभए यसको कलर सबै अरूमा सरेर जान्छ, राम्रो देख्दैन, सबै रातै हुन्छ। त्यही कारण तपाईले खाने बेलामा, सर्भ गर्ने बेलामा तपाईले यो बिटरुटलाई लाउनु पर्ने हुन्छ। यो स्यालेड बनाउँदाखेरि चाहिँ जहिले पनि जुनै स्यालेड बनाउँदा पनि बिटरुट तपाईले लास्टमा लगाउन हवस्। अनि यो अलिभको जति पनि यसको धेरै फाइदाहरू छ। यहाँ हेर्नुहोस्, हामीले अलिभ ओइल त तपाईले देख्नु भएको होला, खानु भएको होला। अनि यसको चाहिँ फ्याट, यो तेल बनिन्छ यो अलिभको चाहिँ, यहाँ हेर्नुहोस्। अनि यो चाहिँ एकदमै फ्याट हुन्छ यसमा है। अन्त भिटामिन ई को एकदमै भरपुर, भिटामिन ई, फाइबर सबै तत्त्वहरूले भरपुर भएको छ। यो स्यालेड एकदम हेल्दी बनेर रेडी हुन्छ। हेर्नुहोस्, मैले अघिको स्यालेडहरू सबै एकै ठाउँ लगाएर मिक्स गरिसकेँ। अनि यसमा मैले लगाएको छु बिरे नुन लाउँदा हुन्छ तपाईहरुले। अनि 2 थोपा जस्तो मस्टार्ड ओइल, अनि यसमा लगाएको छु व्हाइट तिल भुटेर लगाएको छु। अनि यो चाहिँ मैले चिल्ली फ्लेक्स, यो चाहिँ डल्ले खोर्सानीको चिल्ली बनाएर, फ्लेक्स बनाएर मैले राखेको थिएँ, अलि कम्ती यो मैले लगाइदिएको छु। अनि तपाईले यसलाई सबैलाई मिक्स गर्नुपर्ने हुन्छ। हेर्नुहोस्, यो स्यालेड बनेर रेडी भयो। यो चाहिँ अलिभ अनि सबै स्यालेडहरूको आइटम मिलाएर यसलाई चाहिँ भन्छ अलिभ स्यालेड। यहाँ हेर्नुहोस्, सबै रेडी भइसक्यो, यो सर्भ गर्नको लागि रेडी भइसक्यो। Subscribe my YouTube channel. YouTube च्यानलमा मिन्चुरी प्रधान भनेर लेख्नु छ नाम, त्यसमा तपाईहरुले सब्स्क्राइब गरिदिनुहोस्।